केपी ओलीले सायद बुवाको क्रिया बस्नु होला जस्तो लाग्छ मलाई। बस्नु भएन भने दुर्भाग्य ठान्नुपर्छ। हो, उहाँको गिरावटको झन् गिरावट पाताल मुनि जाने हुनसक्छ, तर त्यो विषयमा हामीले कुरा नगरे पनि हुन्थ्यो। तर कुरो के भन्नु होला भने यो मान्छेमा मानसमा उत्सुकता देशैभरि त्यो पनि छ, किनभने अस्ति भर्खर बाबुराम भट्टराईले देखाउनु भएको नियति, पुष्पकमल दाहालले देखाउनु भएको नियति, हाम्रो धर्म संस्कृतिमाथि गरेको प्रहार, अब त्यो प्रहार केपी ओलीले के गर्ने हो? म पनि यसरी नै प्रहार गर्ने, मार्ने, म देशलाई बर्बाद बनाउने भनेर देखाउने हो कि धर्म संस्कृति जोगाउनेतिर मेरो नि अलिअलि छ है भनेर देखाउने हो? त्यो हेर्न पर्ने अवस्था चाहिँ भएको छ। बाउ मर्दा छोरालाई दुःख त लागेकै होला, अब यति भनौँ होला।
तर जस्तो जेनजी आन्दोलनमा देशका प्रमुख भएका केपी ओली छोरा मर्दा बाउलाई दुःख लाग्यो कि लागेन त त्यो बेला त? तर त्यो बेला पनि त उहाँले सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, त्यो मुद्दा उठाइरहेको थिए। छोराहरू मरेको त उहाँलाई चासै थिएन त, चिन्तै थिएन त।
अब यो कुराहरू कस्तो छ भने अब हुन चाहिँ उहाँले मैले आदेश दिएको थिइनँ मार्ने होइन भनेर बताउनु भएको छ क्यारे, होइन? तर अब त्यो सानो कलिला बालबालिकाहरू बच्चाहरू मर्दाखेरि त सबैको मन दुख्छ नै, भविष्यका कर्णधार। अब त्यही बच्चालाई चाहिँ केपी ओलीलाई त्यो बालखाइ मारिदिए भए केपी ओली आज कहाँ देशको प्रधानमन्त्री हुने र? हो हो, त्यस कारणले गर्दा अब त्यो भर्खरको बिरुवा चिमटेर फालिदियो भने फुल कहाँबाट फुल्छ र? हो, फुलको बिरुवा हो। त्यसो भएको कारणले त्यतातिरको संवेदनशीलतालाई त ध्यानमा राख्नै पर्छ। हो, अब त्यसको लागि त कार्की आयोगको प्रतिवेदन आइसकेको छ भन्ने सुनिया छ। त्यो प्रतिवेदनले के भन्छ, दोषी को हो, दोषीलाई कारवाही त पक्कै होला, हुनुपर्छ भन्ने मेरो सधैँ मान्यता रहिरहन्छ। हो, 23 गतेको होस् या 24 गतेको होस्, जे जे घटनाहरू भए ती सबै दोषीलाई कारवाही हुनु पर्छ, पक्कै होला भन्ने विश्वास लिनुपर्छ हामीले। यदि कानुनी राज्य हो भने हुनुपर्ने हो, तर यहाँ चाहिँ त्यसको चाहिँ अभाव छ, कानुनी राज्यको अभाव छ यहाँ। अब भन्न चाहिँ हामीलाई कर लागिएको छ कानुनी राज्य भनेर, कानुन छ भनेर, तर त्यो कानुन छैन। किन छैन भन्नला भने एउटै केसमा कसैलाई कारवाही हुने, कसैलाई नहुने, कसैलाई कुनै सजाय हुने, कसैलाई कुनै सजाय हुने, यो भेदभाव भएपछि त कानुन छ देशमा, संविधान छ भन्ने कसरी के कुरा चाहिँ त्यसो हो।